फाइनली म आज तल्लु बगरमा छु। मेरो गिम्बलले एकदमै धोका दिइरहेको छ। गिम्बलले धोका दियो भन्दैन, गिम्बल म फर्स्ट टाइम चलाउँदैछु, त्यही भएर गिम्बलको बारेमा मलाई त्यति सर्ट थाहा भएन। म चाहिँ आज दोस्रो दिन हो यात्राको। दोस्रो दिनमा म तल्लु बगरमा छु। This is my first vlog. First vlog भए पनि मैले सम्पूर्ण कुरा एकदम मिलाएर दिने कोसिस गरेको छु। यो बाटोमा जति पनि रमाइलो छ सबै म देखाउने छु। साह्रै नै रमाइलो छ। रमाइलो ठाउँको सबै दृश्यहरू म देखाउँला। तपाईँ हेर्दै गर्नुहोला। आज म अहिले ठ्याक्कै तल्लोमा छु। तल्लोबाट चाहिँ 1 घन्टाको माथिको यात्रा गर्छु। यात्रा त्यसपछि फेरि अर्को जिप भेट्छ अरे। जिपपछि चाहिँ म त्रिवेणी भन्ने ठाउँ पुग्छु होला। त्रिवेणी भन्ने ठाउँमा पनि तपाईँको सबै कुरा देखाउँला। विशेष गरी यहाँको यात्रा केमा गर्छ भनेको एउटा जिपमा हुन्छ। जिपको फुटेज पनि तपाईँ हेर्नुहोस्। बिहानदेखि केही समयको यात्रापछि हामी यो त्रिवेणी बजारमा आइपुगेका छौँ। यो अगाडिपट्टिको राइट साइडको सानो चिटिक्क परेको बजार चाहिँ त्रिवेणी बजार हो। यो रुकुम जिल्लामा पर्दछ। सिधै अगाडिबाट बगेर आएको खोला चाहिँ हिमाली भेग हुँदै बग्दै सदरमुकाम, डोल्पाको सदरमुकाम दुनै हुँदै यहाँसम्म आइपुगेर यहाँबाट पनि तलतिर जान्छ भने यहाँनिर एउटा अर्को खोला पनि मिश्रण हुन्छ, जुन चाहिँ हिमाली भेगबाटै बग्दै आएर हुरीकोट काइगाउँ हुँदै इल हुँदै अनि त्यसपछि यहाँ आइपुग्छ। यहाँ मिलन हुने भएकोले यो ठाउँको नाम चाहिँ त्रिवेणी राखिएको हो। यहाँदेखि माथिपट्टि पुरै डोल्पा हो भने राइट साइडतिर चाहिँ रुकुम हो अनि लेफ्ट साइडतिर चाहिँ जाजरकोट हो। यति बेला यहाँ चाहिँ आइपुग्दाखेरि चाहिँ मेरो घडीमा चाहिँ ठ्याक्कै 12 बज्न लागेको छ। म यहाँ चाहिँ आज दिउँसोको खाना चाहिँ म यहीँ खान्छु। यहीँ खाएर त्यसपछि म यहाँबाट चाहिँ गाडीलाई छोडेर लेफ्ट साइडको पुल तरेर मेरो गाउँतिर जान्छु। मेरो गाउँतिर चाहिँ यातायातको सुविधा छ, तर यहाँबाट त्यहाँ जाने बाटोमा चाहिँ गाडीको सुविधा छैन। बिच बाटो चाहिँ एकदमै डेन्जर छ। म सबै त्यो तपाईँलाई भिडियोमा देखाउँला। अनि यहाँबाट चाहिँ त्यहाँसम्म पुगुन्जेलसम्म बिचमा कति रमाइलो हुन्छ, के हुन्छ, म सबै तपाईँलाई देखाउँला। तपाईँहरू हेर्दै गर्नुहोस्। त्रिवेणी बजारको मिठो खानापछि म पुल तरेर पनि वारीपट्टि आइसकेको छु। यातायात नहुनुको दुःख यही छ यहाँ।
फाइनली गाइज, म यति बेला एकदमै अनकन्टा ठाउँमा एकदमै एक्लो छु। भाइ लिन आउने भनेको थियो तर खै ठाउँसम्म भेटाएन, त्यही भएर म कुर्न नसकेर म आफै हिँड्दैछु। यो बाटो भएर जाने हो, यो बाटोबाट सायद बाटोमा भेट्छ होला। त्यो दिनसम्म चाहिँ हिँड्दै गर्छु। यो एकदमै अनकन्टार छ ठाउँहरू, पुरै हेर्दाखेरि अचम्मको छ तर पनि रमाइलो छ। हिँड्दै गरौँ, सायद भाइ त्यहाँ भेट्छ होला। Let's go. बाटोमा हिँडिरहेको छु, मलाई लिने भाइ चाहिँ आइपुगेको छैन। नआए पनि मैले यहाँ एकजना रामेछापको एकजना साथी भेटाएको छु। हामी अब यहाँ भेट भएको हुनाले हामी सँगै जान्छौँ। के छ, सब आराम हुनुहुन्छ?
आरामै छ।
काठमाडौँ आउनुभयो होइन?
हजुर, रामेछापदेखि आएको, तर यो ठाउँ त साह्रै विकट रहेछ होइन। विकट भए पनि तर यस्तो गरेर चाहिँ साथी पाउँदिनँ जस्तो लागेको थियो मलाई पनि। त्यस कारणले हजुरलाई भेटिएँ होइन, सँगसँगै जाउँला जस्तो मलाई पनि खुसी लागिरहेको छ।
वास्तवमा उहाँ पनि मेरै गाउँमा जाने रहेछ, सँगै अब साथी पनि हुने हो। साथी हुने भएको हुनाले म सँगै जाँदैछु, सँगै जाने हुँदा धेरै खुसी पनि छु। हुन्छ, हामी सँगै यात्रा गर्नेछौँ रमाइलोसँग। यस, बाटोमा के के हुन्छ सबै देखाउँला, हेर्दै गर्नुहोस्।
एक्चुली अघिदेखि मैले जुन भाइ लिन आउने भनेर कुरा भनिरहेको छु त्यो किन भन्दाखेरि खास कुरो के थियो भने म त्रिवेणी आइपुग्दा चाहिँ मेरो भाइ चाहिँ गाउँबाट चाहिँ मलाई लिन त्रिवेणीसम्म आइपुग्ने अनि त्यसपछि हामी दाजुभाइ सँगै जाने भन्ने कुरो थियो। तर ऊ केही कारणवश आउन सकेन। नआइसकेपछि मलाई पनि अब मलाई चाहिँ लाग्यो ऊ आउँदै होला सोचेँ, म हिँडिहालेँ बाटोमा। तर उसले चाहिँ आफू आउन नभ्याएर अर्को पठाएको रहेछ, साथी पठाएको रहेछ। ऊ साथीलाई पनि बाटोमा भेटेको थियो अनि मैले सोध्या पनि थिएँ मेरो भाइ लिन आउने थियो मान्छे कोही आयो कि आएन भनेर, खै कसैलाई पनि भेटेन भनेर ऊ चाहिँ आफ्नो बाटो लागेको थियो। एक्चुअली चाहिँ त्यही मान्छे नै मलाई लिन आएको मान्छे रहेछ। उसँग चाहिँ मेरो घरै पुगुन्जेलसम्म पनि उसँग भेट भएन। नभेट भए पनि खासै मैले दुःख चाहिँ पाइनँ। रामेछापको एकजना दाइ पनि भेट भयो, त्यो अगाडि हिँड्दै हुनुहुन्छ ऊ दाइसँग। ऊ दाइसँग हिँड्न पाएपछि मैले अलिअलि सानोतिनो भारीको सहयोग पनि भयो, मैले पनि उहाँलाई सहयोग गरेँ, एक आपसमा सहयोग बाँडाबाँड भयो अनि राम्रैसँग चाहिँ हामी गाउँमा पुग्यौँ। खास भाइ आउने थियो भन्ने कुरा चाहिँ यही हो।
फाइनल्ली आज म तेस्रो दिनको यात्रामा छु। तेस्रो दिनमा मेरो आज बास बस्ने ठाउँ नजिकै नै छ। यहाँसम्म आइपुग्दा त्रिवेणीदेखि मलाई एकजना दाई, उहाँले चाहिँ एकदमै साथ दिनुभएको छ। हामी भोलि पनि सँगै हुन्छौँ। भोलि दिनभरि हिँडेपछि सायद म हाम्रो घरमा पुग्छौँ मजाले। घरमा पुगे हामी दुई दाजुभाइ सँगै हुन्छौँ। यस्तो छ यताको सिनहरू पुरै। उहाँ दाइले चाहिँ धेरै धेरै सहयोग गर्नुभएको छ। मैले उहाँलाई चाहिँ एकदमै हृदयदेखि thanks भन्न चाहन्छु। धन्यवाद छ है दाइ तपाईँलाई।
हुन्छ भाइ, धन्यवाद हजुरलाई पनि।
फाइनल्ली उहाँ पनि मेरो गाउँमा जाँदै हुनुहुन्थ्यो होइन, उहाँ पनि मेरो गाउँमा जाने, म पनि गाउँमा जाने, ठ्याक्कै बाटोमा संजोगले भेट भयो। एक्चुली उहाँ चाहिँ के हुनुहुन्छ भने आर्मी हुनुहुन्थ्यो, आर्मी हुनुहुँदो रहेछ। उहाँ धेरै पहिला सङ्कटकालमा धेरै युद्ध लड्नु भएको रहेछ। अनि उहाँको अपाङ्ग जस गोलीसोली लाएर अलि अपाङ्ग हुनुहुँदो रहेछ, त्यही भएर आर्मीमा पनि उहाँ चाहिँ अहिले स्यालेरी खाएर पनि उहाँ चाहिँ त्यत्तिकै बसिरहनु भएको रहेछ। अहिले हामी खोलाको छेउमा छौँ। साउन्ड त्यति राम्रो नसुन्न सक्छ, त्यही पनि मैले माइक लाएर बोलिरहेको छु। हामी आजको यात्रा भनेको धेरै छैन, अब आधा घन्टा हिँडेपछि हाम्रो यात्रा टुङ्गिन्छ। जहाँनिर इल भन्ने ठाउँमा बस्छौँ, त्यहाँ पनि तपाईँलाई हल्का फल्का देखाउँला त्यहाँको उहरू। भोलि हामी थोरै हिँडेपछि गाउँ पुग्छौँ होला। त्यहाँ बिच बाटोमा कति कति रमाइलो हुन्छ, कस्तो कस्तो ठाउँहरू भेटिन्छ, म सबै तपाईँहरूलाई देखाउने छु, त्यति बेला हेर्नुहोला।
बाटोको यात्रामा अलिकता रुगाखोकीले पनि अलिक गाह्रो पारेको थियो, त्यति भएर मेरो स्वर पनि अलिकता नाके नाके सुनिरहेको थियो। यो दृश्य जुन अगाडि तपाईँले देखिरहनु भएको छ, यो दृश्यले चाहिँ मलाई एकदमै अचम्मित बनाइरहेको थियो। एक दुईजनाले एउटै भारी एकैचोटि बोकिरहेको। मैले पर पुगुन्जेलसम्म हेरिरहेँ, तपाईँहरू पनि एकछिन हेरिरहनुहोस् न।
फाइनल्ली आज हामी बास बस्ने ठाउँ पनि आइपुग्न लाग्यो। आइपुग्न लाग्यो भन्दा पनि आइपुगिसक्यो।
ओ त्यो हो।
आज हामी पारी जाँदैनौँ, यहीँ बस्छौँ। यहीँ हो आज हाम्रो अन्तिम बास।
ए त्यो भनौँ न के अरे त्यो दाइको नाम?
बुद्धि दाई।
ए अँ, हो, त्यहीँ चाहिँ बस्ने हो है।
बुद्धि दाईको होटल यहीँ छ।
त्रिवेणीको यात्रापछि चाहिँ हामी इल भन्ने ठाउँमा पुग्यौँ। रात चाहिँ हामी यही ठाउँमा काट्यौँ। यही ठाउँमा रमाइलोसँग बसियो, मिठो खाना खाइयो। Kamal hotel and guest house भन्ने यो चाहिँ मेरो आत्मीय दाजु बुद्धि दाईको हो। यहाँ विभिन्न सुविधाहरू छ। तपाईँहरू पनि यो बाटो हिँड्दै हुनुहुन्छ, यो ठाउँमा आएर बास बस्न चाहनुहुन्छ र बाटोमा आउँदै हुनुहुन्छ, ढिला भयो, अब अर्डर गर्न चाहनुहुन्छ भने फोन नम्बर पनि अगाडि छ, सम्झिनु होला। रातभरिको मिठो निन्द्रा अनि रमाइलो बसाइपछि बिहान झिसमिसेमा चाहिँ हामी यहाँबाट चाहिँ बाटो लाग्यौँ। अघिल्लो दिनको हिँडाइले गर्दा मेरो हिँडाइमा पनि अलिकता फरकपन आएको थियो, किन भन्दाखेरि खुट्टा दुखिरहेको थियो। हिँड्नलाई पनि मलाई एकदम अलिक गाह्रो भइरहेको जस्तो महसुस भइरहेको थियो।
फाइनली गाइज, आज हामी यात्राको तेस्रो दिन, अब अन्तिम यात्रा यो भ्लगको। अब हामी ठ्याक्कै 2 घन्टा 3 घन्टा उकालो चढ्दैछौँ। उकालो केही चढिसक्यौँ, धेरै जसो बाँकी छ। साथीहरू माथि चढिरहेका छन्, म पनि उकालो जाने हो। एक्चुली यो उकालो चाहिँ लास्टै उकालो छ। म पनि हिँडिरहेको छु। तर ठाउँ चाहिँ धेरै रमाइलो छ। बाटो त्यति गाह्रो त होइन, तर नयाँ मान्छेलाई चाहिँ गाह्रो लाग्न सक्छ। बाटो चाहिँ त्यति देखिँदैन। ठाडै यस्तो उकालो माथि चढेर त्यसपछि हामी यतातिर भित्र लाग्छौँ।
उकालै उकालो अनि जङ्गलै जङ्गलको 3-4 घन्टाको हिँडाइपछि चाहिँ हामी यो अन्तिम बिन्दु डाँडामा आइपुगेका छौँ। यो डाँडाबाट चाहिँ हामी ओह्रालोतिर लाग्छौँ। ओह्रालो 20-15 मिनट हिँडेपछि चाहिँ हामी गाउँ पुग्छौँ।
यहाँ अगाडि चाहिँ तपाईँहरूले देख्नु भएको छ एकजना सोल्टी अनि एकजना रामेछापको दाई। यहाँ आइपुग्दासम्म चाहिँ हामी तिनजना साथी भइसकेका थियौँ। यहाँबाट चाहिँ हामी गाउँ पुग्यौँ भन्दा पनि हुन्छ। फाइनली गाइज, हामी मेरो गाउँ आइपुगेका छौँ। मेरो भिडियोको अन्तिम गन्तव्य पनि यो गाउँसम्म थियो। यहाँबाट चाहिँ मेरो भिडियो बन्द हुन्छ। अब दोस्रो भ्लग अथवा दोस्रो भिडियो, दोस्रो डकुमेन्ट्री, जे भन्दा नि हुन्छ, त्यसमा चाहिँ बब्बाल बब्बाल दामी दामीहरू सिनहरू चाहिँ आउनेछ, जुन चाहिँ यो भिडियोको स्टार्टिङमा पनि मैले राखेको छु। दोस्रो भिडियो चाँडै आउनेछ, त्यतिन्जेललाई चाहिँ म यहाँबाट छुट्छु। नमस्ते, फेरि भेटौँला।